शुक्लां ब्रह्मविचारसार प्रमामाद्यां जगतव्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाट्यान्धकारापं हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। एकता शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष म तपाईँको राशिफललाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्दछ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2076 साल चैत्र महिनाको 7 गते आज शुक्रबार, चैत्र कृष्ण पक्षको एकादशी तिथि, श्रवण नक्षत्र, शिवयोग, कौलवकरण र आनन्द आदि योगमा धूम्रयोग रहेको छ भने मकर राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 30 घडी 12 पला, सूर्य बिहान 6 बजेर 10 मिनटमा भने सूर्यास्त साँझ 6 बजेर 15 मिनटमा हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, राजमान प्राप्तिको योग रहेको छ। राज्य पक्षबाट सहयोग र सेवा प्राप्ति रहनेछ। जागिरमा पदोन्नति र बढुवा रहनेछ। दिन शुभ पर्द रहेको छ। वृष राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यहरूमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभ पर्द रहेको छ। तुला राशि, मिथुन राशि। मिथुन राशि नै तपाईँहरूको लागि अष्टमेश चन्द्रमा रहेका छन्। कार्य बुझिलो रहनेछ। अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता र कार्य अवरोध जस्तो यो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। कर्कट राशि, पराक्रम बढ्नेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि जस्तो यो ग्रहले बनाइरहेको हुनाले दिन शुभ पर्द रहेको छ। सिंह राशि, षष्ठमेश चन्द्रमा रहेका छन्। वाणीको अनर्थ प्रयोग लाग्न सक्छ। शत्रु वृद्धि र अनावश्यक धनको दुरुपयोग जस्तो यो ग्रहले बनाइरहेको छ। इष्टदेवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। कन्या राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। सामाजिक कामहरूमा पनि सहभागी रहने शुभ अवसर प्राप्तका कारण तपाईँको मन खुसी र सुखी रहनेछ। दिन शुभ पर्द देखिन्छ। तुला राशि, मित्रहरूको विश्वास पर्दा कार्य ओझेलमा पर्न सक्छन्। अनावश्यक लगानी फस्न सक्छ। मनमा तनाव, चञ्चलता, अस्थिरता र कार्य अवरोध जस्तो यो ग्रहले बनाइरहेको छ। इष्टदेवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। वृश्चिक राशि, पराक्रम बढ्नेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। वाहन यान, पशु चौपाया र कृषिजन्य कामहरूबाट आर्थिक आम्दानी वृद्धि भएर जाने भएको हुनाले दिन शुभ पर्द रहेको छ। धनु राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। मित्रजन र कुटुम्बीको सहयोग प्राप्त रहनेछ। नयाँ कामको शुभारम्भ र सामाजिक सेवा क्षेत्रबाट सम्मानित रहनुहुने भएको हुनाले दिन शुभ र सुख पर्द देखिन्छ। मकर राशि। मकर राशि हुने तपाईँहरूको लागि तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित बन्नुहुनेछ। दिन शुभ पर्द रहेको छ। कुम्भ राशि, व्यय चन्द्रमा रहेका छन्। कार्यहरू बुझिलो रहनेछ। अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता र कार्य अवरोध जस्तो यो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। मीन राशि, लाभ र विजयको योग प्राप्त भएको छ। तपाईँले गरेका कार्यले सही मूल्य प्राप्त गर्न सक्नेछ। सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित बन्नुहुनेछ भने नयाँ कामको शुभारम्भ र आर्थिक लगानीका मार्गहरू सबल रहेको हुनाले दिन शुभ र सुख पर्द रहेको छ। इतरे राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट बिदा माग्न पुगेँ। भोलि पुनः यसै समय हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।